हर्केको झोले मासु भात खानेहरूले चाहिँ यसरी गरेर हामीलाई चाहिँ नि अभद्र व्यवहार गरेर कुट्नु आयो भनेर चाहिँ नि त्यहाँ बोलेको सुनियो। त्यसले
तपाईँहरू के झोले नै हो उहाँको?
हर्क साम्पाङको झोले हामी होइन, झोले भनेको कस्तो भने झोले पनि केपी ओली हाम्रो लगिहाल्नु भयो नि, झोले त हाम्रो भनेर अस्ति लगिसक्नु भयो नि, हामी त झोले होइन, झोलेभन्दा मुनिको चाहिँ हो हामी।
हजुर, प्रधानमन्त्री। ए।
कुन हिजो नगरपालिकामा घटेको घटना? नगरपालिकामा घटना त अब मैले त कसरी लिने र त्यसलाई? अब मान्छेले अब अलि नबुझी गरेको जस्तो देखिन्छ अहिले हेर्दाखेरि चाहिँ होइन। अब त्यो जति पनि हालेको पोस्टहरू चाहिँ सबै आफै बनाएर हालेको रहेछ होइन। त्यो जुन अब त्यो बनाएको
सचेत धरान त पहिलादेखि नै साथ सहयोग गरिरहेको छ होइन। सचेत धरानलाई पनि कतै यो सब प्रश्न उठ्यो कि भन्ने कुरा पनि त्यहाँ निकैले प्रश्न आइरहेको छ। सचेत धरान समूहको नाम चाहिँ मैले सुनिरहेको थिएँ क्या त्यो विरोधमा पनि
अहिले त्यो यस्तो हो, अहिले समूह भन्नाले पनि म प्रायः कुनै समूहमा अहिले आबद्ध चाहिँ छैन होइन। जस जुनै समूह भए पनि अब आफ्नै व्यक्तिगत भए पनि हामी एउटा धरानको नागरिक भएर अब के गलत के सही चाहिँ छुट्याउनु पर्छ जस्तो लाग्छ होइन। अब त्यतिकै आरोप मात्र लाएर भएन नि त, प्रमाण चाहियो, सबै कुरा चाहिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर मलाई त्यो कुरामा कुनै चासो पनि छैन होइन। म भनेको आफ्नो तरिकाले आएर गर्ने हो होइन, कसैको पछाडि लागेर कुद्ने पनि होइन, म हर्क साम्पाङको पछाडि लागेर कुद्ने पनि होइन होइन। तर जसले राम्रो काम गर्छ त्यसलाई हामीले सपोर्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। के सही के गलत त अब हामीले छुट्याउनु पऱ्यो नि त होइन। र सधैँभरि एउटै मान्छेको पछि लाग्ने, हावातालमा एउटाले यो है भन्यो भने त्यसको पछाडि कुदेर कुरा नबुझी गरेर गाडाङगुडुङ गर्ने होइन, त्यो चाहिँ अलिक राम्रो लागेन होइन। अब मेयर उपमेयर जस्तो दुईजना एउटै अब पदमा बसेका मान्छेहरू हो होइन। उपमेयरज्यूले पनि अब मान्छे ल्यायो यताउति भन्ने थियो, तर हामीले अब भिडियो हेर्दाखेरि चाहिँ उहाँले लगेर जानुभएको जस्तो देखिन्छ होइन। तर कसैले कसैलाई आरोप लगाउनु पनि हुँदैन। तर त्यो ठाउँमा एउटा कुर्सीमा बसेपछि त्यसरी भन्दा नि एउटा छलफलबाट निष्कर्ष लिएको भए चाहिँ राम्रो हुने हो होइन।
मिलेर जाँदा
तर यो हेर्दाखेरि चाहिँ मान्छे जुदाउने होइन, यताबाट पनि ल्याउने उताबाट कसरी नराम्रो बनाउने, आफ्नै साथीभाइ हो सबै होइन, तर बुझ्नुपर्छ, ए आवेशमा आउनु हुँदैन, यसले दुर्घटना घटाउन सक्छ जस्तो लाग्छ।
छलफल बैठकले सुझाव हुने, यो सुझाव हुने कुरालाई यसरी
मान्छे बटुल्ने त्यस्तो यताउति होइन गर्ने, हुलदङ्गा मचाउने टाइपको गर्नु हुँदैन। जे पनि पदमा एउटा धराने जनताले भोट दिएर त्यो ठाउँमा पुर्याएको मान्छे हो होइन, त्यति त सोच्ने क्षमता हुनुपर्ने जस्तो लाग्छ मलाई।
दुवै पक्षले मेयर
दुवै पक्ष, मेयरले पनि उपमेयरले पनि। तर मान्छे लाने, हामी यस्तो केटाहरू लाने, आफै आफै जुदाउने, नराम्रो बनाउने टाइपको चाहिँ मलाई मन परेन क्या।
सन्देश राम्रो गएन नि त दाइ।
म्यासेज राम्रो जाँदैन। अब हामी यस्तो युवाहरू होइन धेरै छन् होइन,
त्यो धरानमा त्यस्तो हुँदो रहेछ, झगडा भइहाल्दो रहेछ भन्ने कुरा अलिकति नराम्रो जान्छ कि भन्ने डर चाहिँ
डर त्रास अब अलिकति धम्क्याउने त्यस्तो खालको चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। सबै मिलेर जानुपर्छ होइन, सबै मिलेर नै आफ्नो ठाउँ बनाउने हो। अब यो पार्टी त्यो पार्टी भन्दाखेरि पनि हामी सबै एउटा नागरिक हो होइन। अब त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। अब हिजोको अस्तिको दिनको भिडियो हेर्दाखेरि चाहिँ अलिक नराम्रो लाग्यो।
अलिकति नराम्रै भयो
सबै आफ्नै दाजुभाइ त हो नि होइन। अब यसो भेटिन्छ, भोलि गएर के गर्ने, धरानमै एउटा हुर्केर अलिकति त्यो चाहिँ त्यस्तो चाहिँ लाग्छ मलाई।
त्यो धरान पनि हामी एक हो, ठिकै हो। जोड्ने भन्दा फुट्ने भन्दा जोड्ने।
फुट्ने भन्दा जोडेर जाने हो होइन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नु चाहिँ सक्नु पर्यो हामी जस्तो मान्छे भएर जस्तो लाग्छ मलाई चाहिँ।
यो श्रमदान त विकासको लागि नै भइरहेछ नि त।
विकास हो, अब यो अरूको लागि गरेको होइन नि त। अब हेरौँ न, अब यो भन्छ नि त, अब हरेक कुरा मिलाएर गर्नुपर्छ भन्ने एउटा छ, तर अब त्यो देखिँदैन होइन।
कहिलेकाहीँ कुरा मिल्दैन।
त्यो मिल्दैन भन्दा अब यति बन्नु 6-7 महिना लाग्छ क्या, त्यसरी प्रक्रियामा जान्छौँ। प्रक्रिया चाहिन्छ, नचाहिने होइन, तर अब त्यो यो पनि नराम्रो काम त होइन नि त होइन, राम्रै गरिराखेको। यसमा कसैले कसै के खायो भन्ने आरोप लाउँछ, मासु भात खायो भन्छ, त्यत्रो काम गर्नेलाई त्यो पनि मान्छेले खुवाउँछ भनेर पठाएको हुन्छ, त्यसमा नि आँखा लगाइदिन्छ होइन। नखाइ कसले गर्छ त यहाँनिर? बिहान केही खाएको हुँदैन अहिले तकल होइन, चिया पनि खाएको हुँदैन।
अब 6 बजे आइन्छ, 6 बजे
अब त्यति खाँदाखेरि पनि त्यो धरी हेर्नु सक्दैन भनेपछि अब अलिकति त्यसलाई अब कसरी बुझ्ने त होइन। त्यति साह्रो पनि सोच, सानो सोच चाहिँ मन गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
गर्नुभयो।
यति नै हो।
के अन्त्यमा अब जस्तै हजुरको सुझाव के छ यो हिजोको विषयलाई लिएर वा अब आउने दिनमा?
सुझाव भन्नाले पनि माथि कुर्सीमा बस्ने होइन मान्छेले सोच्नुपर्छ, यस्तो गर्नु हुँदैन, मिलेर जानुपर्छ होइन। मान्छे बोलाउने होइन, भित्र छलफल गर्ने हो होइन।
त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामी आफै आफै जनताहरू जुझ्नु भएन होइन, दाजुभाइहरू जुझ्नु भएन, मिलेर जानुपर्छ भनेर माथिको मान्छेहरूले उहाँहरू भनेको त यहाँ अभिभावक जस्तै हो नि त, उहाँहरूबाटै त्यो हामीले अपेक्षा गर्न थाल्यो भने त।
धरान यत्रो वर्ष मिलेर बसिरहेको अवस्थालाई किन बिगार्ने भन्ने कुरा एउटा के भर्चुन शब्द भर्चुन दिनु भएन,
हजुर हजुर, भन्नु सबै मिलेर जाउँ, मिलौँ होइन, जो पार्टी जे भए पनि सबै दाजुभाइ एउटा आफ्नै ठाउँको मिल्नुपर्छ, जुझ्नु हुँदैन होइन।
मिलेर बसेको
त्यसरी नै अगाडि बढ्यो भने चाहिँ आफ्नो ठाउँ राम्रो पनि हुन्छ, विकास पनि हुन्छ, बाहिरबाट हेर्दाखेरि राम्रो पनि देख्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको साथ सहयोग त हरदम भइरहेको छ, जुनै मेयर आए पनि जो मेयर भए पनि राम्रो काम।
राम्रो कामलाई हाम्रो जहिले समर्थन छ। कुनै समूह यो समूह त्यो समूह आबद्ध भन्दा भएर पार्टी भएर हिँड्दा नि आफ्नो ठाउँ चाहिँ राम्रो बनाऊ भनेर हिँड्नुपर्छ।
धन्यवाद।
धन्यवाद।
समाजसेवा एकदम सक्रिय।
ए यस्तो गरेको
ए खुट्टा खुट्टामा हानेको के मैले भनेको होइन नि बुझेन।
अनि जेसिबी के गर्ने अब सोलिङ गर्नु पर्यो, सोलिङ गर्ने बेलामा त जेसिबी छैन। जेसिबी के भयो भन्दाखेरि त तपाईँको त उहाँ माथि नगरपालिकाको प्रमुखले चाहिँ चाबी थुत्यो भनेपछि त सबैलाई चिन्ताको विषय होइन र? हो नि त, चिन्ताको विषय हो यो। अनि त्यो भएको कारणले नगरपालिकामा सबै जाँदाखेरि हामी गएको होइन, पहिला हामी त मुलामी गएको थियो, उहाँहरू यहाँको चाहिँ बासीहरू टिओलोहरू जानुभएको थियो। टिओलोलाई चाहिँ तपाईँको चाहिँ के भन्छ उपप्रमुखलाई चाहिँ चाबी माग्दाखेरि चाहिँ चाबी देखाउनु पऱ्यो, यहाँ छ चाबी यसरी यसरी भनेर त्यो एउटा घमण्डको साथ पार्टीको दम्ब देखाएर भन्नुभएछ। तर जे भए पनि समस्या यस्तो हो उस्तो हो भनेर दर्शाइसकेपछि त उहाँले त मेयरसँग बसेर छलफल गर्ने हो नि त, यो जनतासँग छलफल गर्ने होइन नि त, हामीसँग गर्ने होइन क्या। नगरको चाहिँ नगर प्रमुखसँग बसेर के कस्तो समय उहाँलाई चित्त दुखाइ छ भने नगर प्रमुखसँग गर्ने हो क्या। मेयर साहब मलाई चित्त बुझेन, यो बैठकमा लैजाउँ, म तपाईँलाई रिक्वेस्ट गर्छु, अथवा चाहिँ यो विषयको चाहिँ मलाई चित्त बुझेन, मलाई चाहिँ स्पष्टीकरण दिनुहोस्, स्पष्ट पारिदिनुहोस् न त भन्नु त पाइयो नि होइन र। चाबी नै थुतेर त ग्राम गुडुम लड्नु त काम त रोक्नु भएन नि। त्यो भएको टिओलो जानुभएको छ, टिओलोलाई पनि थर्काउनु भएछ। अनि कहाँको चाहिँ दुई चारजना चाहिँ उहाँको पार्टीका मान्छेहरू ल्याएर चाहिँ छोरी मान्छेमाथि चाहिँ अभद्र व्यवहार भयो भनेर चाहिँ भन्ने चाहिँ सुन्यो, तर मैले आँखाले देखिनँ, नदेखेको कुरा होइन देउता समान, अब देखेको भएदेखि फाल्टै कुरा हो। अनि पछाडि हामी चाहिँ के भएछ भनेर त्यहाँदेखि अब जाँदाखेरि म त नगरपालिका दिनमा एक दुईचोटि गएको नै हुन्छु। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँनिर साथीहरूले के आन्दोलन यताउता गरेर चाहिँ नि हर्केको झोले मासु भात खानेहरूले चाहिँ यसरी गरेर हामीलाई चाहिँ नि अभद्र व्यवहार गरेर कुट्नु आयो भनेर चाहिँ नि त्यहाँ बोलेको सुनियो। त्यसले
तपाईँहरू के झोले नै हो उहाँको?
हर्क साम्पाङको झोले हामी होइन, झोले भनेको कस्तो भने झोले पनि केपी ओली हाम्रो लगिहाल्नु भयो नि, झोले त हाम्रो भनेर अस्ति लगिसक्नु भयो नि, हामी त झोले होइन, झोलेभन्दा मुनिको चाहिँ हो हामी।
हजुर, प्रधानमन्त्री। ए ए
अब त्यो शब्द चाहिँ नभनौँ भन्नु मिल्दैन, झोलेभन्दा मुनिको मान्छे हो हामी।
अँ
अनि त्यस पछाडि तपाईँको झोलेभन्दा मुनि हो हामी।
अँ
उहाँहरूले चाहिँ त्यो कुराहरू चाहिँ अब यहाँ सुने, म किन त्यहाँ हिजो गएँ भन्ने कुरा मान्छेलाई थाहा छैन क्या।
अँ अँ
20 नम्बरको युवाहरू पनि गए, तर के विषयमा गएँ, म चाहिँ 20 नम्बरको अस्ति पानी भत्क्यो, पानी पर्दाखेरि 20 नम्बरको चिन्डेबाट चाहिँ वडा कार्यालय जाने बाटो अहिलेसम्म अवरुद्ध छ।
अँ
जेसिबी पठाउनु पर्छ कि पर्दैन?
अँ
त्यहाँको चाहिँ दुई चारजना साथीहरू र अध्यक्षले चाहिँ तपाईँको चाहिँ भन्नुभएको रहेछ हाम्रोमा 3 दिन जेसिबी आउँछ, यहाँ अपरेटरले पनि 3 दिन जेसिबी आउँछ भनेर भन्नुभएको थियो, अहिलेसम्म गएको छैन।
अँ
उहाँहरू चाहिँ चाबी थुत्ने घरि राख्ने घरि थुत्ने राख्ने, त्यहाँको बाटो चाहिँ 20 नम्बर हामी चाहिँ जनता होइन कि जनता होइन भने 20 नम्बरलाई बाइपास गर्नु पऱ्यो।
ए
हामी 20 नम्बरभित्र धरानभित्र पर्दैन यो एरिया भने हामीले प्रान्त छुट्याइदिनु पऱ्यो, छुट्याउनु परेन।
भने त्यो विषयमा बुझ्न हिजो जानुभएको?
म त त्यो विषयमा बुझ्नु गएको, म आन्दोलन गर्नु मलाई आवश्यकतै छैन नि।
अँ
आन्दोलन गर्नु पऱ्यो भने त दुर्गा प्रसाईको आन्दोलन गइहाल्छु नि, यतिको म हिम्मत भएदेखि।
अँ अँ अँ
मलाई कसैसँग रिस राग पनि छैन, मेरो वार्डको लागि बोल्ने, म अर्को वार्डको लागि पनि होइन। अब यहाँनिर तपाईँको चाहिँ हाम्रो 20 नम्बर वार्ड पर्दैन भन्यो भने छुट्याइदिनुहोस्, हामी कुन तवरले चल्ने, कसरी भिख मागेर चल्छ कि अब ऋण काटेर चल्छ कि हामी चल्छौँ। तर यसरी 15 दिनसम्म त तपाईँको 7-8 दिनसम्म चाहिँ बाटो बन्द हुँदाखेरि त्यहाँको जनता त ओहोरदोहोर गर्नु पर्दैन कि तपाईँको यो धरान धनकुटा गर्ने तपाईँको निशाने खोलामा पहिरो झर्दाखेरि चाहिँ आपतकालीन रोजगार लाने अनि हाम्रो 20 नम्बरमा चाहिँ नलाने त्यो हुन्छ।
अँ
यहाँबाट पनि धरान धनकुटा भोजपुर जान्छ नि होइन र? तपाईँले हेरिरहनु बाटो जानु पर्दैन त्यहाँ।
यहाँ चाबी थुत्ने, यदि चाबी थुत्ने अधिकार सबैको छ भने 20 नम्बरलाई अब अहिले चाहिँ तपाईँको नगर उपप्रमुखले थुत्नुभयो। अब जनताकोमा भन्दा पनि पहिला अधिकार त छ, तर जनताले भन्दा पनि त 20 नम्बरको खास गरी कार्यपालिका बैठकमा नगरसभामा जेसिबी किन्दै गर्दाखेरि 20 र 4लाई असर पर्छ है, अब किन्नुपर्छ भन्दाखेरि अरू वार्डको मान्छेहरू मानेको थिएन। किन मानेको थिएन भने हाम्रो त मैदान त्यसै छँदैछ, खन्नु पर्दैन। 20 र 4लाई भनेर मेयर साहबले चाहिँ 20 र 4 दुःख छ, 20 र 4लाई पठाउनुपर्छ भनेर चाहिँ बाध्य भएर चाहिँ नगरसभा ढ्याप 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 गरेर पास गरेको हो नि त, कालो अनुहार लगाएर, रुन्चे अनुहार लगाएर। अहिले चाहिँ 20 नम्बरलाई पर्दाखेरि नपठाउने, चाबी थुतेर राख्ने भनिसकेपछि त्यो उहाँले बुझ्ने कुरा हो क्या। मैले भन्दैछु त उहाँले बुझ्नुपर्छ क्या त्यो कुरा, मैले बुझ्ने होइन। अब यदि उहाँको त्यस्तो क्षमता छ भने मैले अघि पनि भने 20 नम्बरमा नेकपा माओवादीको साथीहरूले भन्ज्याङको एउटा चोकमा चाहिँ टोइलेट निर्माण गर्दै हुनुहुन्छ, अहिले 2 वर्ष हुन लागे, खाल यत्रो परेको थियो, त्यो मान्छे मऱ्यो भने उहाँको त्यति हिम्मत साहस र जनताको लागि नै काम गर्ने मान्छे हो भने त उहाँ त्यो माओवादी साथीले बनाउँदै गरेको ठाउँमा गएर हेरेर 2-4 लाख रुपियाँ लगाइदिनु पर्ने होइन र? यदि सच्चा जनताको चाहिँ नेता हो भने। यदि बाहिर देशमा तपाईँको आन्दोलन गर्दाखेरि तपाईँको चाहिँ हरेक कुराको सुन्छ, यहाँ त मान्छे आएर जुझ्ने, हिजोको हिंसाले के जनाउँछ भन्दाखेरि तपाईँको द्वन्द्वले धरानमा यस्तै हो भने ठुलो द्वन्द्व हुन्छ, मैले देखेको। भोलि यसरी नै द्वन्द्व हुँदै गयो भने हुन त प्रमुख र उपप्रमुख मिल्नै पर्छ, भोलि बाध्य बस उहाँहरूको अब भित्री कुरा के छ हामीले पनि अब खुलेर बुझेको छैनौँ। तर यही तरिकाले जाने हो भने भोलि यहाँ काटमार हुन्छ, रक्तपात हुन्छ। भोलि जुन मान्छेले त्यो हुन त अब एउटा न एउटाले जिति नै हाल्छ, तर जसले जित्छ त्यो एकलौटी शासन हुन्छ फेरि यहाँ धरानमा।
त्यो मात्र होइन, काटमार हुँदा द्वन्द्व हुँदा त जनतालाई मार पर्छ, जनता मर्छन् है, दाजुभाइ मर्छन्, सबै चिनजान।
दाजुभाइ मर्ने हो नि। हिजो आउने भनेको तपाईँको त्यहीँ तल्लो घरे साइला, माथिल्लो घरे साइला, काइला, दिदी बहिनी चेलीबेटी हामीसँगै त हो नि।
तर त्यो परिस्थिति ल्याउन हुँदैन, नल्याउ पनि
तर त्यो ल्याउनु हुँदैन। त्यो तपाईँको सबैभन्दा भूमिका भनेको नगर प्रमुखले खेल्नुपर्छ। दुःख पीडा के हो त्यो बुझ्नुपर्छ र सरसल्लाह के हो उहाँले पनि कुरा चित्त बुझ्यो भन्दा तपाईँलाई मैले कुट्ने होइन नि त, कुरा त राख्नु पाइएन र, कुरा राख्नु पाइन्छ। मैले अहिले राखेँ नि जस्तै तपाईँहरूको मिडिया मार्फत 20 नम्बरमा पीडा छ र मैले भनेको म आन्दोलन गर्नु हिँड्ने मान्छे हो, म त बेल्चा हान्नु आएको मान्छे हो होइन र। मैले अघि तपाईँलाई भनिसकेँ मैले जानेको कुरा यहाँ गर्ने हो, नजानेको कुरा म ठुलो कुरा गर्नु म आएको होइन। अब तपाईँको यहाँ सुन्नुहोस्, यस्तो आपतकालीन अवस्था छ, हाम्रो जनप्रतिनिधिहरू किन पार्टीको दम्ब लिएर यदि साँच्ची बाउले मुतेको छोरा हो भने नि देशको लागि गर्छु भन्ने मान्छे नि राति साइरन 12 बजे बजे पनि जस्तो पोसाक छ त्यस्तोमा हिँड्नु सक्नुपर्छ जनताको लागि हो भने। तपाईँको धरानमा नगरपालिकामा साइरन कहाँ छ भन्नु त? 20 नम्बरको साइरन कहाँ बज्छ? 4 नम्बरको कहाँ बज्छ? 10 नम्बरको यो 20 नम्बर वडाभरिको साइरन कहाँ बज्छ भन्नु? आपतकालीन अवस्थामा चाहिँ दुर्घटना भयो अरे, पुल पुलेछ भत्कायो, पुलो लग्यो, बाटो भयो, घर पुर्यो, साइरन बज्छ?
छैन, त्यो प्रविधि छैन।
छ प्रविधि तपाईँको त्यो टेक्निकली कुरा अहिले कुरा चाहिँ प्राविधिकको गर्ने, टेक्निकली कुरा चाहिँ उहाँ चाहिँ के अरे कहाँदेखि कहाँसम्मको चाहिँ तपाईँ प्रविधिको गर्ने, यस्तो यस्तो प्रविधि आइसक्यो भन्ने, अनि आफू चाहिँ ओ ढुङ्गेमा बसेर बसेर हुन्छ त।
पानी खानुहुन्छ?
मैले भनेको कुरा तपाईँहरूले कति बुझ्नुभयो भएन, ढिलो बुझ्नुहुन्छ होला उहाँहरूले। अरूले चाहिँ 20 नम्बर वडाभरिको कुनै पनि त आपत साइरन बज्नु पर्यो।
कहीँ केही भइहाल्यो भने यहाँ साइरन बज्नु पर्यो।
साइरन बज्दाखेरि उपमेयर होस् मेयर होस्, नाङ्गे छ भने नाङ्गे पनि हिँड्नु सक्नुपर्छ, हिम्मत हुनुपर्छ जनताको लागि उठेको यदि हो भने, होइन भनेदेखि त्यतिकै सरकारको कर हामीले तिरेको कर खाँदै जुत्दै जेसीको चाबी थुत्दै हो हल्ला गर्दै हुल्लुङ्गा मचाउँदै चाहिँ नहिँड्नु होला। मलाई चाहिँ भन्दाखेरि चाहिँ भरे चाहिँ तपाईँको ए यसले चाहिँ यसरी भनौँ भन्ला, तर मेरो कुरा ढिलो बुझ्छन् साथीहरूले, बुझ्नु चाहिँ बुझ्छन्। मैले भन्नु खोजेको बुझ्नुभयो होला नि तपाईँहरूले त, बुझ्नुभयो हो?
एकदमै
त्यस्तो छ है साथीको कुराहरू।
हुन्छ जगेन्द्रजी, हस्, thank you so much.